श्री गणेशाय नमः। हर हर महादेव। श्री शिव महापुराण विद्येश्वर संहिताको 17औं अध्यायमा यस ब्रह्माण्डका विभिन्न लोकहरूको अद्भुत वर्णन गरिएको छ। पञ्चमहाभूत अर्थात् यी प्रकृतिका कार्यहरू हुन्। पञ्चमहाभूत जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश, यी प्रकृतिका पञ्चमहाभूतद्वारा ब्रह्माजीका 14वटा लोकहरू क्रमशः निर्मित भएका छन्। ब्रह्माजी जहाँ बस्नुहुन्छ, जुन लोकमा निवास गर्नुहुन्छ, त्यो लोकलाई सत्यलोक भनिन्छ। ब्रह्माजीको सत्यलोकभन्दा पनि माथि क्षमालोक छ। क्षमालोकसम्म 14वटा भुवनहरू छन्। ती 14वटा भुवनहरू भगवान विष्णुका लोकहरू हुन्। त्यो क्षमालोक भन्ने अति श्रेष्ठ लोक जसलाई वैकुण्ठ भनिन्छ, त्यस वैकुण्ठमा भगवान विष्णु कार्य विष्णुको रूपमा कार्यलक्ष्मी सहित सबैको रक्षा गर्दै निवास गर्नुहुन्छ। फेरि त्यो क्षमालोकदेखि सूचीलोकसम्म 24वटा भुवनहरू छन्। सूचीलोक अन्तर्गत प्राणीहरूको संहार गर्ने भगवान शिव रुद्रदेवका रूपमा कैलाश लोकमा हुनुहुन्छ। त्यही कैलाश लोक पनि छ। यहाँको कैलाश लोक भनिएको होइन, यहाँ पनि पृथ्वीमा पनि कैलाश छ, तर अर्को कैलाश उहाँ छ। त्यहाँ भगवान शिव रुद्रदेवका रूपमा त्यही कैलाश लोक छ। त्यही कैलाश लोकमा उहाँ विराजमान हुनुभएको छ। त्यसपछि त्यो सूचीलोकभन्दा पनि माथि अहिंसा लोकसम्म फेरि 56वटा भुवनहरू छन्। अहिंसा लोकमा ज्ञान कैलाश नाम गरेको एउटा अत्यन्त सुन्दर नगर शोभित छ। त्यहाँ भगवान शिव महेश्वर रूपमा विराजमान हुनुभएको छ। अहिंसा लोकको अन्तमा फेरि कालचक्रको स्थिति छ, त्यसपछि कालातीत छ। त्यही लोकमा कालचक्रेश्वर नाम गर्नुभएका भगवान शिव माहिष धर्मको आश्रय लिएर सबैलाई कालसँग संयुक्त गरिरहनु भएको छ। हर हर महादेव।